आदरणीय महानुभावहरू, म आज अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा 9 पाथराबाङ निवासी आदरणीय अन्दाजी 70 वर्षको अग्रज गन्धर्व कलाकार बेगबहादुर गन्धर्व,
के अरे बेगन बेल होला,
बेलबहादुर गन्धर्वसँग छोटो कुराकानी गर्न गइरहेको छु।
छोटो अक्षर बेल मिल्दैन।
हो,
बेलबहादुर भन्नुहोस् अब।
बेलबहादुर गन्धर्वसँग कुराकानी गर्न गइरहेको छु। अब हाम्रो पालामा भोक लाग्दाखेरि रोटी, भात, आटो, बासी आटो खाने गरिन्थ्यो। अनि भातमा अथवा भात त हामीले खानै पाइन्थेन, आटोमा मुछेर खाइन्थ्यो, सातु खाइन्थ्यो होइन।
त्यस्तो त अहिले त पानी पाइँदैन।
अब पिँडालु खाइन्थ्यो, सकरखण्ड खाइन्थ्यो, विभिन्न मकै भट्टा खाइन्थ्यो होइन। अब आजभोलि बच्चाहरूले भोक लाग्दा के खान्छन् यो बारेमा?
हम त कसो खान्थ्यौँ अहिले त 10 रुपियाँको दालमोट खान्छन्, 5 रुपियाँको भुजा, 15 रुपियाँ खर्च गर्दा चित्त मात्रै बुझा।
होइन, आजभोलि बच्चाहरूले भोक लाग्दा के खान्छन्? हजुर, लौ हेर्नुहोस्, त्यसै विषयमा यहाँले छोटो गीत गाउनको निम्ति अनुरोध गर्न चाहन्छु। आजभोलिका मानिसहरू।
मैले त आटो खान्थेँ, खुट्टा दह्रो छन्, सातु खान्थेँ, कोदाको रोटी त्यति पाइन्थ्यो भने त धान काठै त्यति मिठो खाएको थियो र अहिलेसम्म 70 चल्दैछु।
हजुर हजुर, अहिलेकाले
अझ भुजा 15 रुपियाँ चित्त मात्रै बुझा।
भुजा, मैदाको पाउ के अरे पाउरोटी अनि के अरे चाउचाउ।
अनि भनिरहेको छु,
अब के के हो हजुरले आफ्नो गीतबाट उन्नुहोस् त।
यसरी भन्छ 10मा मिल्छ मिल्दैन अरे, यो दालमोट भन्ने मिल्छ अरे,
हजुर, ल,
5मा पोका मिल्छन् हो नास्ता बच्चालाई।
मिल्छ मिल्छ मिल्छ, ल भन्नुहोस्। हजुर,
10 रुपियाँको दालमोट खुवाउँछन्, 5 रुपियाँको भुजा, 10 रुपियाँको दालमोट खुवाउँछन्, 5 रुपियाँको भुजा, 15 रुपियाँ खर्च गर्दा चित्त मात्रै बुझा, चित्त मात्रै बुझा। कसरी गर्लान् काम, कसरी गर्लान् काम, एउटा कलम छैन सत्य राम राम, एउटा कलम छैन सत्य राम राम। 10 रुपियाँको दालमोट खाँदा 5 रुपियाँको भुजा, भुजा चाउचाउ खाँदाखेरि चित्तै मात्रै बुझा। आसन विभिन्न किसिमको पदार्थ खानै पर्यो, जसो दियो जस दिया उयो हामीले दिनुपर्छ लिनुपर्छ भन्दा हामीले दुईवटा काम राखेका थियौँ, तर पेटभरि केही ल्याउँछ भन्ने कुरो होइन, आफ्नो मन शान्ति। र एउटा तपाईँले एउटा राम्रो राम्रो राख्नुहुन्छ भने यसो म पनि हेर्न आएको। सन्चै छ कि बिसन्चो भयो कि, बिसन्चो भयो कि, तातो गोली शिरैमा लायो कि, भन सानो तिमीलाई कस्तो छ, आजकल भोलि फोन पनि आउँदैन, तिमीले मलाई बिर्से जस्तो छ, आजकल भोलि फोन पनि आउँदैन, तिमीले
भोलि फोन पनि आउँदैन, तिमीले
तपाईँले भएपछि तपाईँ निकाल्छु कि प्रश्न निकाल्छु कि एउटा जब मैले ठ्याक्क तयारी मिलाउँछु कि जस्तो तपाईँ जस्तो उतारी मैले निकाल्छु कि दोहोरी निकै जिस्काउने मान्छे भन सानो तिमीलाई कस्तो भन सानो तिमीलाई
कस्तो छ।
आजकल भोलि फोन पनि
आजकल भोलि पनि आउँदैन, तिमीले मलाई बिर्से जस्तो छ।
फोन आजकल
भोलि फोन पनि आउँदैन, तिमीले मलाई बिर्से जस्तो छ।
तिमी कहाँको म पनि कहाँको, म पनि कहाँको, दुई
खोलीको
पानी झैँ भेट
भएको, भन सानो तिमीलाई कस्तो छ। आजकल भोलि फोन पनि आउँदैन, तिमीले मलाई बिर्से जस्तो छ। आजकल भोलि फोन पनि आउँदैन, तिमीले मलाई बिर्से जस्तो छ।